साउन 7 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 2978 बिन्दु आसपासमा आइपुगेको छ। 19 अर्ब 57 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा केही थोरै आए पनि 19 अर्ब 57 करोड हाराहारीको कारोबार भएको छ। मार्केट पार्टिसिपेसन धेरै सकारात्मक छ। कारोबार रकमलाई एकदम सन्तोषजनक रूपमा लिन सकिन्छ। हिजो तेज बढेको हुनाले आज मार्केट केही साइडवेज बसेको रूपमा पनि विश्लेषण गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट, मार्केट ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही माथि गएको थियो, त्यसपछि बजार इम्पल्सिभ रूपमा एग्रेसिभ डाउन भएको थियो र एउटा डे लो क्रिएट गरेको देखिन्छ। त्यसपछि फेरि पनि बजार माथितिर गएर डे हाई क्रिएट गरिसकेपछि बजार चाहिँ एउटा करेक्सनको फेजमा गएको जस्तो देखिन्छ। घट्दै फेरि थोरै बढ्दै फेरि घट्दै थोरै बढ्दै बजार घटेर तल आएको थियो, तर अन्तिममा फेरि एग्रेसिभ राइज भएर चाहिँ केही सुधार भएर चाहिँ बजार बन्द भएको छ। ओभरअलमा 5 पोइन्ट मात्र चाहिँ बढेर बजार बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिलेसम्मको हामीले ट्रेन्ड हेरिरहँदा चाहिँ मार्केटको मोमेन्टम चाहिँ लुज भएको देखिन्छ लोवर टाइम फ्रेममा, तर स्टिल पनि ट्रेन्ड चाहिँ पोजिटिभ छ। बजार तलबाट माथि गइरहेको प्याटर्न छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन। मार्केट तलबाट माथि गइरहेको बढ्दो क्रममा देखिन्छ, तर मोमेन्टम चाहिँ अलिकति लुज गरेको छ, यो नर्मल्ली लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केट चाहिँ अर्को हायर हाई बनाउनको लागि माथि गइरहेको रूपमा लिन सकिन्छ। यसरी बजार माथि गयो, एउटा हायर हाई फर्मेसन गर्यो, तल आयो, हायर लो बनाएर फेरि पनि बजार माथि हायर हाई रनिङ फेजमा छ। यो हाई अझै पनि कन्फर्म भइसकेको छैन। मार्केट हायर हाईको खोजीमा रहेको एउटा नयाँ हाई क्रिएट गर्न चाहिँ बजार माथि गइरहेको रूपमा चाहिँ लिन सकिन्छ र बजार चाहिँ यसरी माथि गइरहेको छ, मार्केट अप कन्टिन्यू गरिरहेको देखिन्छ। तर यदि बजार अलिकति मोमेन्टम लुज गरेको जस्तो देखिन्छ, अलिकति माथि गइसकेपछि मार्केटले मोमेन्टम लुज गरेको जस्तो देखिन्छ। सो यदि बजार यहाँबाट माथि जाने क्रममा माथि जान नसकेर केही तल आउँछ भने पनि त्यो नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। मार्केट स्ट्रक्चर अनुसार जबसम्म मार्केटले 2856लाई ब्रेक गर्दैन तबसम्म चाहिँ यो तल आउने करेक्सन चाहिँ नर्मल करेक्सन मात्र हुन सक्ने र बजार चाहिँ फेरि माथितिर जान सक्ने प्रोभाबिलिटी चाहिँ रहन्छ भन्ने बुझ्न पर्ने हुन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर पोजिटिभ छ। मार्केटको बढ्ने क्रम चाहिँ एकदम तेज छ भने करेक्सन चाहिँ एउटा सानो सानो नर्मल, धेरै बढ्ने थोरै घट्ने, यो ट्रेन्डमा चाहिँ मार्केट अगाडि बढिरहेको छ। एकदम सानो सानो करेक्सन दिँदै बजार चाहिँ माथि गएको छ, कुनै पनि किसिमको ठुलो करेक्सन चाहिँ दिएको छैन र अहिलेसम्म हेर्दाखेरि ठुलो करेक्सनको चाहिँ कुनै इन्डिकेसन चाहिँ मिलिसकेको छैन। अहिले पनि मार्केटको प्याटर्न चाहिँ कस्तो छ भन्दा एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सन सकाएर, सानो करेक्सन सकाएर फेरि यहीँबाट चाहिँ माथि जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिन्छ। तर यदि बजार माथि जान असफल हुन्छ भने पनि बजार तल जानु, अब एकोहोरो बढेको हुनाले तल जानु नर्मल करेक्सनको रूपमा हामीले लिन सक्छौँ। अहिलेसम्म यसको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। अहिलेसम्म हामीले बजारको आवरली टाइम फ्रेमको मुभ हेर्दा चाहिँ तल र माथि गइरहेको अवस्थामा छ, खासै मोमेन्टम पनि लुज गरेको जस्तो चाहिँ देखिँदैन। र आजको क्यान्डल हेर्ने, अहिले पछिल्लो केही समयको क्यान्डल हेर्ने भने अलिकति मार्केटले साइडवेज प्याटर्न चाहिँ देखाएको छ। अब जाउँ daily time frame. Daily time फ्रेममा आज पनि एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले आगामी दिनमा पनि बजार चाहिँ बढेर माथितिरै जान सक्ने इन्डिकेट गर्छ। आजको क्यान्डलले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन गर्दैन। मार्केट अहिले हामीले सर्फेसले हेरिरहँदा यसरी तलबाट माथि बढ्दो क्रममै छ। स्टिल अझै पनि बजार चाहिँ माथितिरै जान खोजिरहेको राइजिङ फेजमा रहेको देखिन्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको छैन। तर बजारले चाहिँ एउटा सप्लाई जुन चाहिँ टच गरिसकेको छ र हामीले यसको हाइएस्ट लेभल हेर्छौँ भने 3000 देखि 3050सम्म हुन आउँछ। सो यो मार्केट नजिक नजिक टार्गेटको नजिक नजिक जाँदैछ। सो एउटा केही करेक्सनको पनि एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। अब आगामी दिनमा बजार यसरी माथि जाने क्रममा केही करेक्सन आउँछ भने पनि त्यो नर्मल हुनसक्छ। तर करेक्सन नर्मल भएर फेरि पनि बजार माथितिरै जान्छ कि भन्ने हुन्छ। अहिलेको यो जुन ग्रोथ छ, यो जुन हिसाबले मार्केट राइज भएको छ, यसले चाहिँ बजार अलिकति केही माथितिरै जान्छ कि भनेर चाहिँ विश्लेषण गर्न सकिन्छ। तर यदि मार्केटले यो लेभलबाट चाहिँ रिभर्सलको इन्डिकेसनहरू गर्छ भने अलिकति सतर्क हुँदै लगानी गर्नुपर्ने हुन्छ। सो मैले हिजो अस्तिदेखि नै सधैँ भिडियोमा सेयर गरेको कुरा फेरि आज पनि रिमाइन्ड गर्न चाहन्छु। मार्केट एक लेभलमा राइज भइसकेपछि थोरै एउटा चार्टबाट चाहिँ देखाउँछु। जस्तै एक लेभलमा बजार बढिसकेको छ, बढ्दै बढ्दै एक लेभलमा बजार माथि पुगिसकेको छ, कुनै पनि स्टकहरू माथि पुगिसकेको छ भने त्यस्तो स्टकहरूको चाहिँ केही साइडेज बस्ने अथवा केही करेक्सनमा जान सक्ने पोटेन्सियल चाहिँ धेरै हुन्छ। सामान्यतया हुने यस्तै हो, मार्केट धेरै माथि जान सक्दैन। सो धेरै माथि नजान पनि सक्छ, सक्दैन भन्ने चाहिँ कहिले पनि हुँदैन। मार्केटमा एनिथिङ जे पनि हुनसक्छ। सो मार्केटको पोटेन्सियल चाहिँ केही करेक्सन जान सक्ने अथवा साइडमा जान सक्ने रहन्छ, एक प्रकारले हामीले यसरी रहन सक्छौँ। तर यदि बजार चाहिँ यसरी घटेर तल्लो लेभलमा आइरहेका छन्, अहिलेको स्टक हेर्ने भने कुनै पनि घट्दो क्रममा देखिँदैन, तर तल्लो लेभलबाट नबढेर तल्लै लेभलमा यसरी साइडवेज खेलिरहेका स्टकहरूको पोटेन्सियल चाहिँ माथितिर जान सक्ने भएको हुनाले स्टक बाई गर्दाखेरि चाहिँ जुन स्टकले अब यस्तो टाइपमा प्याटर्न बनाएर बसिरहेको छ, जसले चाहिँ मुभ लिन खोजिरहेको छ, त्यो टाइपको स्टक चाहिँ सेलेक्सन गर्नु, बाई गर्दाखेरि माथि माथि बाई गरे पनि कम जोखिम हुनसक्छ। तर यदि कुनै स्टकहरू चाहिँ माथि पुगिसकेको छ भने त्यो बजार यदि घट्छ भने चाहिँ अलिकति तेजले घट्न सक्ने सम्भावना भएको हुनाले सबै कुरा विचार पुर्याएर मात्र लगानी गर्नु चाहिँ राम्रो हुन्छ। जहिले पनि मार्केटमा स्टप लस राख्नै पर्छ र हरेक पोइन्टमा मार्केट चाहिँ यति माथि पुगेको छ, अझै योभन्दा माथि जान सक्ने पोटेन्सियल उत्तिकै छ भने घटेर तल जान सक्ने पोटेन्सियल पनि उत्तिकै छ। त्यसैले हामी दुवै साइडको लागि रेडी हुनुपर्छ, यो कुरा बुझ्नु जरुरी छ। हरेक पोइन्टमा चाहिँ मार्केटको कारोबार हुने भएको हुनाले वान साइड जहिले पनि बजारमा माथितिर जान्छ भन्ने सोचिरहनु भएको हुन्छ, अर्को साइड जहिले पनि तलतिर जान्छ भन्ने सोचिरहनु भएको हुन्छ। त्यो हिसाबले नै ट्रान्जेक्सन हुने, कसैले प्रफिट भएर प्रफिट बुक गर्नुहुन्छ, कसैले स्टप लस गर्नुहुन्छ। मार्केटमा हरेक पोइन्टमा चाहिँ ट्रेड हुन्छ, हरेक पोइन्टमा कारोबार हुन्छ। सो हामी सतर्क भएर चाहिँ लगानी गर्नु चाहिँ बुद्धिमान हुन्छ। कहिले पनि एकहोरो सोच्नु हुँदैन, तल घटिरहँदा पनि ए बजार त सकिने भयो भनेर सोचिरहँदा बजार माथि गइरहन्छ, एकहोरो बढिरहँदा फेरि यसरी माथि गएर थियो फेरि माथि टार्गेट जाला भन्दा भन्दा यसरी तेज घटेर पनि तल आउँछ जुन अगाडि भएको थियो। त्यसैले मार्केटमा चाहिँ धैर्य हुनु पर्यो, डिसिप्लिन मेन्टेन गर्नु पर्यो र क्यान्डलले चाहिँ अहिलेसम्म यहाँबाट जाँदाखेरि तलबाट माथि गइरहँदाखेरि यो चाहिँ एउटा फर्स्ट करेक्सन एउटा नर्मल भएको हुनाले यसलाई हामीले पहिलो भएको हुनाले यसलाई नर्मल हेर्छौँ। त्यसपछि यतापट्टि यो मुभले चाहिँ अलिकति सतर्क डेन्जर एकदम बजार तलतिर अब रिभर्स हुने हो कि भन्ने खालको इन्डिकेट गरेको थियो। तर थर्ड क्यान्डलले नै जति सेकेन्ड क्यान्डल घटेको थियो त्योभन्दा त्यति नै बढेर बन्द भएपछि यहाँदेखिबाट माथि गर्न त कुनै पनि क्यान्डलले सेल सिग्नल चाहिँ दिएको छैन। अहिलेसम्मको मार्केटको मुभ चाहिँ माथि कन्टिन्यू नै गरिरहेको छ। यहाँनिर अलिकति बजारले कन्फ्युज गराएको थियो, त्यसपछि ओभरअलमा चाहिँ यसरी अहिलेसम्म चाहिँ माथितिर गइरहेको जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। साथै स्मार्ट स्टक नलेज भनेर फेसबुक तथा टिकटकमा सर्च गर्नुभयो भने पनि इजिली भेट्न सक्नुहुन्छ। मार्केटको यो जुन एनालाइसिस यसरी राखिरहेको छु यसको सटिक क्लिपहरू त्यहाँ राख्ने गर्छु, रिल्स मार्फत सर्ट्स मार्फत यो कुराहरू राखिरहन्छु, हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अथवा मार्केट रिलेटेड विभिन्न पोस्टहरू, टिप्सहरू, इन्फर्मेसनहरू पनि राखिरहन्छु, हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जाउँ। खासै केही मार्केटले चाहिँ अब एकरो हिजो तेज बढेको हुनाले आजको क्यान्डल साइड बस्नु नर्मल रूपमा लिन सकिन्छ। हल्का केही मोमेन्टम लुज गरेको जस्तो देखिने। हरेक टाइम फ्रेममा मार्केट चाहिँ यसरी तलबाट माथि बढ्दो क्रममै छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन देखिँदैन। र लोवर टाइम फ्रेमले चाहिँ यदि बजार घट्छ भने पनि 2856 भन्दा माथिको मार्केटलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। एउटा चाहिँ नर्मल करेक्सन मात्र हो कि फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर, मिन्स यदि यहाँबाट बजार यसरी घट्यो भने नि 2856 ब्रेक नगर्दासम्म चाहिँ फेरि माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। बाँकी आफ्नो स्टक म्यानेजमेन्ट, पोर्टफोलियो म्यानेजमेन्ट आफ्नो हिसाबले गर्नुहोला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।